बालेन सरकारको निशानामा केपी ओली र रमेश लेखक, बढ्यो पक्राउ पर्ने सम्भावना। एमालेका नेताहरूले दिन थाले चुनौती, महेश बस्नेतको आयो कडा स्ट्याटस। नमस्कार, म रोहित भण्डारी। दर्शकवृन्द, बालेन शाह नेतृत्वको सरकारले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने निर्णय गरेसँगै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली पक्राउ पर्ने सम्भावना बढेर गएको छ। कार्की आयोगको प्रतिवेदनले कारबाहीका लागि सिफारिस गरिएका पूर्व प्रधानमन्त्री ओलीसँगै पूर्व गृहमन्त्री रमेश लेखक लगायत पक्राउ पर्ने सम्भावना बढेर गएको हो। बालेन सरकारको पहिलो निर्णय नै कार्की आयोगको प्रतिवेदन कार्यान्वयन भनिएपछि अब ओली, लेखक लगायतमाथि कारबाही हुने निश्चित जस्तै भएको छ। कार्की आयोगको प्रतिवेदन कार्यान्वयनका लागि सम्बन्धित निकायलाई निर्देशन दिने निर्णय भइसकेका कारण अब गृह मन्त्रालय हुँदै प्रक्रिया अघि बढ्नेछ। जेनजी आन्दोलनमा भएको दमन र विध्वंसका विषयमा जाँचबुझ गर्न यसअघि सुशीला कार्की नेतृत्वको सरकारले जाँचबुझ आयोग गठन गरेको थियो। उक्त आयोगले तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओली, गृहमन्त्री रमेश लेखक, तत्कालीन नेपाल प्रहरीका प्रमुख चन्द्रकुबेर खापुङ लगायतलाई फौजदारी कसुरमा मुद्दा चलाउन सिफारिस गरेको छ। संयुक्त के छ भने आयोगको प्रतिवेदन नआउँदै जेनजी आन्दोलनमा दमन गर्ने ओली, लेखक सहितलाई पक्राउ गर्नुपर्ने मागसहित अन्तरिम सरकारकी प्रधानमन्त्री सुशीला कार्की र गृहमन्त्री ओम प्रकाश अर्याललाई चर्को दबाब दिने सुदन गुरुङ अहिले बालेन सरकारका गृहमन्त्री बनेका छन्। गुरुङ तिनै व्यक्ति हुन् जसले ओली, लेखक लगायतलाई पक्राउ नगरे देशभर आन्दोलन गर्ने चेतावनी दिएका थिए। निवर्तमान गृहमन्त्री ओम प्रकाश अर्यालले पक्राउमा तदारुकता नदेखाएको भन्दै उनले अर्याललाई हुत्ती नभएको भनी सामाजिक सञ्जाल मार्फत कडा टिप्पणी गरेका थिए। गत मङ्सिर 21 गते उनले सामाजिक सञ्जाल फेसबुकमा लेख्दै भनेका थिए, अब हामी गृहमन्त्रीमा हिम्मत छ वा छैन भनेर हेर्न पर्खिरहेका छौँ। त्यति मात्रै होइन, सुदनले ओली र लेखकलाई पक्राउ नगरे देशभर प्रदर्शन गर्ने र त्यसको जिम्मा स्वयं गृहमन्त्री अर्यालले लिनुपर्ने चेतावनी दिएका थिए। उनले लेखेका थिए, हेरौँला, अब पनि आफ्नो बोली राखेनन् भने देशभर विरोध प्रदर्शन हुनेछ र त्यसको जिम्मा स्वयं गृहमन्त्री आफैले लिनुपर्नेछ। सुदनको यही दबावका कारण पछिल्ला दिनमा सुदन र निवर्तमान गृहमन्त्री अर्याल बीचको सम्बन्धमा व्यापक खटपट उत्पन्न भएको बताइएको थियो। बालेन सरकारको मन्त्री परिषदको पहिलो बैठकले नै कार्की आयोगको प्रतिवेदन कार्यान्वयन गर्ने भनेपछि गृहमन्त्री सुदन गुरुङ एक्सनमा उत्रने तयारीमा छन्। उनले आफू मातहतका प्रहरी प्रशासनलाई भनेको मान्न कडा उर्दी जारी गर्दैछन्। बालेन नेतृत्वको सरकारले प्रतिवेदन कार्यान्वयन प्रक्रिया अघि बढाउने निर्णय गरेसँगै सुदन गुरुङकै अग्रसरतामा ओली र लेखक पक्राउ पर्ने विश्लेषण सुरु भएको छ। मन्त्री परिषदले निर्णय गरेपछि अब प्रहरीले प्रतिवेदनका आधारमा अनुसन्धान अघि बढाउनेछ। अनुसन्धानका क्रममा प्रमाण सङ्कलन गरेर अभियोजनका लागि प्रहरीले सरकारी वकिल कहाँ पठाउँछ। सरकारी वकिलको कार्यालयले मुद्दा अदालतमा दायर गर्ने कि नगर्ने भन्ने अन्तिम निर्णय गर्छ। यस्तो अवस्थामा सरकारी वकिलको कार्यालयलाई निर्देशन दिने या नदिने भन्ने अधिकार भने महान्यायाधिवक्ताको कार्यालयलाई हुन्छ। अब सबै प्रक्रिया तीव्र रफ्तारमा अघि बढाउने तयारी भइरहेको छ। त्यसैले बालेन सरकार गठन भएको केही घण्टा या दिनमा नै पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व गृहमन्त्री रमेश लेखक लगायतका व्यक्तिहरू पक्राउ परे भने अनौठो नमान्दा हुन्छ। यता ओली पक्राउको हल्ला चलिरहँदा उता एमाले सचिव महेश बस्नेतले सरकारलाई कडा चेतावनी दिएका छन्। नेकपा एमालेका सचिव महेश बस्नेतले गौरीबहादुर कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको नाममा सरकारले धरपकड गरी मुलुक द्वन्द्वतर्फ जाने चेतावनी दिएका हुन्। रासोपा संसदीय दलका नेता बालेन शाहको नेतृत्वमा शुक्रबार गठन भएको मन्त्री परिषदको पहिलो बैठकले कार्की आयोगको प्रतिवेदन कार्यान्वयनमा लैजाने निर्णय गरेको थियो।
सो निर्णय सार्वजनिक भए लगत्तै सामाजिक सञ्जाल मार्फत प्रतिक्रिया जनाउँदै बस्नेतले त्यसो भए मुलुक द्वन्द्वमा जाने चेतावनी दिएका हुन्। बस्नेतले सामाजिक सञ्जालमा लेखेका छन्, बालेन नेतृत्वको सरकारले पहिलो क्याबिनेट बैठकमै जेन्जी घटना जाँचबुझका लागि गठित कार्की आयोगको प्रतिवेदनबारे निर्णय गरेछ। सुरक्षाकर्मीको हकमा अध्ययन समिति गठन गर्ने, तर तत्कालीन प्रधानमन्त्री, गृहमन्त्री लगायतका व्यक्तिहरूको हकमा भने सोझै कार्यान्वयन गर्ने कुटिल र षड्यन्त्रपूर्ण निर्णय गरेको भन्ने सुनियो। कार्की आयोगको प्रतिवेदन कार्यान्वयनको नाममा यदि सरकारले धरपकड र राजनीतिक बदला लिन खोज्छ भने उसको पहिलो गाँसमै ढुङ्गा पर्ने मात्र होइन, देशलाई पुनः द्वन्द्वतर्फ धकेल्ने जोखिम पैदा गर्छ। एमाले सचिव बस्नेतले त्यस्तो निर्णयलाई पक्षपाती संज्ञा दिँदै कुनै हालतमा स्वीकार्य नहुने र सशक्त प्रतिरोध गर्ने चेतावनी पनि दिएका छन्। यस्ता पक्षपाती निर्णयहरू कुनै पनि हालतमा स्वीकार्य हुँदैनन्। न्याय सबैका लागि समान हुनुपर्छ, अन्यथा यसको विरुद्ध सशक्त प्रतिरोध अवश्य हुनेछ, बस्नेतले लेखेका छन्। बस्नेतले गत 23 र 24 भदौको आन्दोलन भड्काउन संलग्नहरूमाथि अनुसन्धान गरी कारबाही गर्न माग गरेका छन्। भदौ 23मा आन्दोलन भड्काउने, स्कुले पोसाकमा बालबालिकालाई जबरजस्ती सडकमा उतार्ने, उनीहरूलाई चारैतिरबाट घेराबन्दी गरी तनावपूर्ण वातावरण सृजना गर्ने र आतंक निम्त्याउने कार्य अगाडि उनले लेखेका छन्। भदौ 24मा उग्र उपद्रव मचाउँदै सदन, सिंहदरबार, सर्वोच्च अदालत, सरकारी कार्यालयहरू, निजी उद्योग तथा व्यक्तिका घरहरूमा आगजनी र तोडफोड गर्ने जस्ता घटनामा संलग्नहरू जो प्रधानमन्त्री, मन्त्री र सांसद समेत बनेका छन्, सबै पक्षमाथि निष्पक्ष अनुसन्धान गरी कारबाही हुन अत्यावश्यक छ। उनले विभिन्न सन्देहास्पद गैर सरकारी तथा अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाहरूको रकम अपराधमा प्रयोग भएको आशंका व्यक्त गर्दै शक्तिको आडमा गरिने त्यस्ता आतंककारी गतिविधि र त्यसको नेतृत्व समाजका लागि स्वीकार्य हुन सक्दैन भनेका छन्। उनले भनेका छन्, सबै पक्षको निष्पक्ष अनुसन्धान बिना चालिने कुनै पनि कदम पूर्वाग्रहपूर्ण हुनेछ। महेश बस्नेतको यो चेतावनी अनि सरकारले चाल्न थालेको कदमले अब के होला भन्ने कौतूहलता पैदा भएको छ। सरकारले मानौ ओली लगायतलाई पक्राउ गर्यो भने त्यसपछि एमाले विरोध प्रदर्शन पक्का गर्नेछ। तर त्यो प्रदर्शन कुन तहसम्मको हुन्छ र त्यसले सरकारलाई कतिको असर गर्छ भन्ने कुरा भने अहिले यसै भन्न सकिन्न। बालेन सरकारले गरेको पहिलो निर्णयका सन्दर्भमा सरकारका प्रवक्ताले दिएको जानकारी यहाँहरूका माझमा प्रस्तुत गर्दै अहिलेका लागि बिदा हुन्छ।
भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली अर्पण गर्ने नम्बर 1 को निर्णय भयो। नम्बर 2 मा नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने भयो। नम्बर 3 मा सरकारको शासकीय सुधारका लागि 100 कार्यसूची स्वीकृत गर्ने भयो। त्यो 100वटा कार्यसूची भोलिसम्म प्रकाशित पनि हुनेछ। र 4 नम्बरमा सम्वत 2082 भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको एकैछिन है, मैले फेरि गरेँ, एकैछिन है ल, एकछिन ल सुरु एकछिन पर्खिनु। सम्वत 2082 साल भदौ 23 र 24 गते प्रदर्शनका क्रममा भएको घटनाको जाँचबुझ गर्न गौरीबहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेका प्रतिवेदन तत्काल कार्यान्वयन गर्न देहाय बमोजिम गर्ने। क उल्लेखित आयोगले सिफारिस गरेका व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रको हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गर्ने सिफारिस बमोजिम गर्ने। र दोस्रो, अन्यका हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन गर्ने।
हस्, धन्यवाद।
अनि सुरुदेखि सर भनिदिनु न, सुरुदेखि।
फेरि म छोटकरीमा भने है,
होइन, छोटकरी पुरै सर भनिदिनु न, पुरै।
यो 100वटा निर्णय चाहिँ कहिलेसम्म आउँछ?
सानो सर पुरै भनिदिनु न पुरै।
म फेरि सुरुमा पढेर सुनाउँछु। चारवटा निर्णयहरू भएको छ। एकमा 2082 भदौ 23 र 24 गतेको जेनजी आन्दोलन तथा यसअघि भएका विभिन्न आन्दोलनमा वीरगति प्राप्त गर्ने सम्पूर्ण ज्ञात अज्ञात शहीदहरूप्रति भावपूर्ण सम्मान एवं हार्दिक श्रद्धाञ्जली गर्ने नम्बर 1 को निर्णय। नम्बर 2, नेपाल सरकारको प्रवक्तामा माननीय शिक्षा विज्ञान तथा प्रविधि मन्त्रीलाई तोक्ने। नम्बर 3, सरकारको शासकीय सुधारका 100 कार्यसूची स्वीकृत गर्ने, त्यो 100 कार्यसूची भोलिसम्ममा प्रकाशित हुन्छ। नम्बर 4मा सम्मत 2082 साल भदौ 23 र 24 गतेको प्रदर्शनका क्रममा भएका घटनाको जाँचबुझ गर्न गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले
गौरी बहादुर।
गौरी बहादुर कार्कीको अध्यक्षतामा गठित आयोगले नेपाल सरकार समक्ष पेश गरेको प्रतिवेदन तत्काल कार्यान्वयन गर्न ध्याय बमोजिम गर्ने। पहिलो नम्बर कमा उल्लेखित आयोगले सिफारिस गरेको व्यक्ति र निकाय मध्ये सुरक्षा संयन्त्रमा को हकमा अध्ययन समिति गठन गरी सो समितिले पेश गरेको सिफारिस बमोजिम गर्ने, यो चाहिँ सुरक्षा संयन्त्रको हकमा। दुईमा अन्यको हकमा सो आयोगले गरेको सिफारिसलाई तत्काल कार्यान्वयन गर्न सम्बन्धित निकायलाई निर्देशन दिने।
त्यो भनेको गृह मन्त्रालयले आजदेखि काम सुरु गर्छ आफ्नो।
गृह मन्त्रालय लगायत अन्य निकायहरू जुन जुन हुन्छ उसलाई निर्देशन दिने।
हजुरलाई बधाई पनि छ प्रवक्ता तोकिएकोमा।